बारेमा अन्तिम निर्णय गर्ने टिआरसी र यो बेपत्ता आयोगले नै हो सिफारिस गर्ने, उनीहरूलाई राहत परिपूरण सबै दिने।
हजुर। हजुर।
यद्यपि बाँदरमुढेको अलिक विशेष खालको भएको हुनाले कैयौँ कुरा त बिरामीहरूको उपचार गर्ने, घाइतेहरूको उपचार गर्नेदेखि अरू कुराहरू चाहिँ त प्रक्रिया क्रमशः अगाडि बढेकै छ।
हजुर।
तर अन्तिम रूपमा हुने चाहिँ यो टिआरसीसँग सम्बन्धित विधेयक नभएर
टिआरसी विधेयक पनि त पास भइसक्यो नि होइन?
पास भइसक्यो।
हजुर।
त्यो आयोगले काम गर्न पर्यो
अब आयोग बन्दैछ।
हजुर।
अहिले तपाईँहरूले बाधा छैन क्या, ढोका सबै खुलिया छन् अब अन्तिम रूप दिनको लागि। त्यसपछि चाहिँ तपाईँहरूलाई राज्यले कति सम्मान गर्ने, कति राहत दिने, परिपूरण दिने, रोजगारी दिने सबै कुराको चाहिँ ढोका, नीतिगत ढोका खुलेको छ।
हजुर।
मैले तपाईँलाई भन्दाखेरि अहिले यो पटक सुनाउने नयाँ कुरा यही नै हो।
कार्यान्वयन कहिले हुन्छ भन्ने कुरा
कार्यान्वयन हुन्छ अब त सबै सिद्धियो नि त।
चाँडै नै हुन्छ,
चाँडै त म भन्छु 1-1.5 वर्ष त लाग्छ,
अझ 1-1.5 वर्ष लाग्छ।
लाग्छ। त्यो आयोगले टुङ्ग्याउनु पर्यो।
1-1.5 वर्ष लाग्छ। आयोगले टुङ्ग्याउनु पर्छ।
हजुर।
अब आयोगले टुङ्ग्याउन चाहिँ हुन त राजनीतिक दलहरूको बिचमा कुरो मिलेपछि त छिटै टुङ्गिने पनि हुन्छ, एक वर्षभित्र टुङ्गिन्छ कि जस्तो लाग्छ मलाई। तर सबै हेर्दा 1-1.5 वर्ष चाहिँ अझै लाग्छ।
हजुर।
अब यत्रो वर्ष त गयो, अब 1-1.5 वर्षमा टुङ्गियो भने त ठुलो कुरो हुन्छ नि त त्यो पनि।
हजुर।
अरू तपाईँले के गर्नु, बाहिर पनि जानुभएको थियो,
मेरो चिया पसल छ सर यहीँ जोडी।
विदेश पनि जानुभएको थियो?
मलेसिया गएको थिएँ अनि नसकेर ढाडको कमजोरीले फर्केको।
ए अहिले यहाँ पसल गर्नुहुन्छ।
चिया पसल यहीँ जोडीकै घर।
उहाँको दाइको छोरा, उहाँ भरतपुरको 7 नम्बर वडा कमिटी हुनुहुन्छ अहिले।
तपाईँको?
यहाँ तर बसाइ सरेर त्यहाँ गएपछि अरू भाइहरू यहाँ कमिटी आयो, उहाँहरू पनि सबै हामीसँगै हो।
हजुर।
के नाम भन्नुभयो तपाईँको?
मेरो कृष्ण प्रसाद पोखरेल।
अध्यक्ष।
ल बाबु।